जनता माराहरू यिनीहरूलाई त एक एकलाई पक्रिँदै सिस्नो पानी लाउँदै यिनीहरूको सम्पत्ति सिज गर्दै पीडितहरूलाई दिनुपर्ने स्थिति भइसकेको रहेछ।
सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन। सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने, सभामुख महोदय पेल्न खोज्ने।
गगन थापा लगभग लगभग निकै बेर कुरले प्रमाणसहित आए।
हजुर, कुन चाहिँ प्रमाण चाहियो भनेका छन्? सभामुखले त्यो प्रमाण माग्न सक्नु पर्थ्यो र त्यो प्रमाणहरू उप छलफल
सत्य हो भने त्यही अनुसार जानु पर्थ्यो, असत्य हो भने गगन थापालाई कारवाही गर्नु पर्थ्यो।
गगन थापालाई कारबाही हुनुपर्थ्यो नि, किनभने संसदै अवरुद्ध भएको छ, भत्ता खाएका छन्, एक दिनमा 10 लाख जति खानु हुँदो रहेछ उहाँहरूले।
भत्ता खाएका छन्।
संसद अवरुद्ध भयो, संसदमा बोल्न दिएन अरे। संसदमा बोलेको कुरो पनि नेपाली जनताले हेर्ने हुन्। तपाईँले थपक्क नै बाहिर मिडिया बोलाउनु, त्यही मिडियामा चाहिँ भन्नु न त तपाईँले के भन्न खोजेको थियो, तपाईँले गगन थापालाई के चाहिँ भन्न खोज्नु भएको थियो?
हो।
तपाईँले 9 मिनट 56 सेकेन्डमा काङ्ग्रेसलाई बेहोस पारिदिन्छु, मूर्छा पारिदिन्छु भन्न खोज्नु भएको थियो। सदनमा बोल्न दिएनन् भने सदनभन्दा पनि ठुलो भनेको जनता, जनतासँग कुरो पुर्याउने भनेको अहिलेको मिडिया। मिट the press गरेर 9 मिनट 56 सेकेन्ड अथवा 10 मिनट भनौँ न, 4 सेकेन्ड छोडिदिउँ, 10 सेकेन्ड बोल्नु, 500वटा मिडियाको अगाडि बोल्नु र काङ्ग्रेसलाई कहिल्यै उठ्न नसक्ने गरेर बेहोस पार्नु त ल, तपाईँले भनेको त्यही हो, लो गर्नु त।
हजुर।
गगन थापाजीलाई पनि बाख्राको आरोप छ, बाख्रा पालन गर्ने भनेर पैसा ल्याउने, बाख्रा साख्रा केही पनि एउटा यसो ल्याउने, खोर जस्तो बनाउने, खुरुक्क हाल्ने, खुरुक्क लाने, खुरुक्क बुझाउने भनेर केशव स्थापितले सार्वजनिक बाख्रा खोइ बाख्रा अहिले हो, अहिले हो।
होइन, आज पनि उसलाई बाख्रै भनेर बोलाउँछन्, तर उनले त छानबिन समिति गठन गरेर मलाई जेल हाला भने भनेछन् त।
उनले हिजो सार्वजनिक ठाउँमा, किनभने अहिले संसदमा बोलेको कुरो सम्पूर्ण नेपालीहरूले हेर्न पाउँछन्, उनले हिजो के भने भने मलाई पनि के आरोप लागेको छ, मलाई मेरो उपरमा पनि छानबिन होस्, दोषी भए कारवाही होस्, होइन भने सफाई र यो निमिट्यान्ने होस् भनेर आफ्नो एक्जाम्पल दिए। त त्यस्तो खालको एक्जाम्पल त रवि लामिछानेजीले पनि त दिनु न, के बिग्रियो त? हो,
बाल मन्दिर पनि लगभग 50 वर्ष पुरानो हो नि त, यिनीहरूले काङ्ग्रेसहरूले हटेका रहेछन्,
करिब 30 वर्ष त गणेश मान्छेको छोरी नै त्यसको अध्यक्ष।
अध्यक्ष रहेछन्।
अनि के गरिदिरहेछिन् भने वर्षको 90 लाखमा त्यस्तो गरेर सरकारी जग्गा खानेहरू यो सबैको जग्गा पनि ल्याउनु पर्यो र विशेष गरी यो सहकारीका ठगहरू, केही केही ठगहरू म पनि चिन्छु, यो शक्तिसँग र उहाँसँग चाहिँ निराश भए। तर त्यही पार्टीभित्र पनि के सुनिन्छ भने रवि लामिछानेजीलाई लागेका सबै मुद्दाहरू रासोपाले त्यो भारी बोक्न सक्दैन र बोक्दैन भन्ने पनि छन् नि त। रवि लामिछानेजीसँगै हामी पनि सती जान्छौँ, उहाँलाई लागेका मुद्दा हुन्, उहाँले नि बनाएको पार्टी हो, उहाँलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि उहाँसँगै सती जान्छौँ भनेर सोध्छन् भने 0 सिट हुन्छ 84मा।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो हिजो संसदमा भएको हङ्गामा यही पेरिफेरीमा रहेर संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
संसदमा त हिजो हानाहान मात्रै बाँकी रह्यो, बाँकी सबै त भयो त।
बाँकी सबै भयो। हिजो मैले पनि ध्यान दिएर सबै हेरेँ, किनभनेदेखि यही संसदीय छानबिन समिति सहकारी ठगहरूमा छानबिन हुनुपर्छ भनेर, छानबिन समिति बनाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्रीले आवाज उठाइराखेको, छानबिन समिति बनाउन जरुरी छैन भनेर प्रधानमन्त्रीले र नेपाल प्रहरीका प्रमुखले पनि भनिसकेको अवस्था थियो।
हजुर,
त्यही कारणले गर्दा संसद बरु डिजल्भ नै भयो, हेर्नु है, त्यतिखेर डिजल्भ भयो नि त।
संसदै डिजर्भ भयो।
अनि त्यसपछि अध्यादेशहरूबाट कामहरू हुन लाग्दै थिए। अब अहिले 28 गतेलाई कल गरिएको थियो। हिजो अब राष्ट्रपतिको पत्रको आधारमा हिजो बस्यो। बस्न जरुरी किन छ भने जेठ 15 आउँदैछ, बजेट पेस गर्नुपर्छ। बजेट जेठ 15मा पास गरिएन भने मुलुक ठप्प भयो, बजेट पास भएन भने त केही काम भएन। भनेपछि अहिले एकदम क्रुसियल मुभमेन्ट छ। अब हिजो के हुन्छ होला, कसो हुन्छ होला, काङ्ग्रेस त गलिसक्यो होला, संसदीय छानबिन समितिको माग अब उसले छोडिदिन्छ होला भन्ने नै लागेको थियो।
लागेको थियो होइन, न्युजहरू पनि आएको थियो। जस्तै रवि लामिछानेलाई संसदमा बोल्न दिने भनेर देउवाले पनि त्यो आफ्नो पार्टीमा पारित गराएर हिजो रवि लामिछाने बोल्न पाउने भन्ने कुरा समाचार माध्यममा आइसकेको थियो।
मा पनि होइन, त्यसरी अब उहाँको त आएको थियो, तर ओभरअल पार्टी नेपाली काङ्ग्रेसको पार्टीको ओभरअल निर्णय चाहिँ जबसम्म पार्टीको प्रवक्ताले नै भन्नुभएको हो, जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन
हजुर,
तबसम्म हामी यो संसदमा अवरोध पुर्याउँछौँ र चल्न दिँदैनौँ भन्नुभएको थियो। काङ्ग्रेसको ओभरअल
त्यही नै गरेर ठुलै हङ्गामा भयो नि हिजो।
ठुलो हङ्गामा भयो। अनि अब सभामुखज्यूले चाहिँ राष्ट्रपतिको पत्र पढेर सुनाउँछु, यस्तो आएको छ उस्तो आएको छ, बसौँ सांसद माननीयज्यूहरू बसौँ बसौँ भन्दै हुनुहुन्थ्यो। तर काङ्ग्रेस पहिलाको भन्दा झन् उग्र भएर निक्ल्यो
त्यो त यस्तो उग्र रूप हिजो अस्ति एमालेहरूको कम्युनिस्टहरूको देखिन्थ्यो।
देखिन्थ्यो। अब अहिले काङ्ग्रेसको अब अनि त्यसपछि मैले आफैले चाहिँ यसको के हो भनेर चाहिँ हिजो आखिरी रवि लामिछानेजी त काङ्ग्रेसकै समीकरणमा हुनुहुन्थ्यो, त त्यो बेला पनि नेपालमा सरकारी ठगहरू, लुटाहा भनौँ न, जनता माराहरू, यिनीहरूलाई त एक एकलाई पक्रिँदै सिस्नो पानी लाउँदै यिनीहरूको सम्पत्ति सिज गर्दै पीडितहरूलाई दिनुपर्ने स्थिति भइसकेको रहेछ।
सहकारी ठगहरू
मुलुक चाहिँ यिनै सहकारीका नाममा खोल्ने, सहकारी खोलेको एक महिनामा 4 तले बिल्डिङमा बस्दो रहेछ, 4 करोडको गाडीमा हिँड्दो रहेछ, किन उसलाई तिर्नु छैन, खाएको लुटाहा रहेछ लुटा। त्यसलाई त यो समाजमा मुख देखाएर हिँड्न पनि लाज लाग्नुपर्ने हो। तर अब जनताको चेतना उठिसकेको हुनाले जहाँ भेटो त्यहीँ ठटाइदिन्छन्, हेर्दै जानु। एक अब काङ्ग्रेसले हिजो चाहिँ यही हिसाबबाट किन सहकारी प्रकरणमा छानबिन समिति, संसदीय छानबिन समिति बनाऊ भनेन, अहिले चाहिँ भनौँ भनेर मैले विश्लेषण गरेँ। त्यसमा मैले के पाएँ भने रवि लामिछानेजीको विरुद्धमा त्यतिका धेरै प्रमाण काङ्ग्रेसले जुटाएको रहेन रहेछ पहिला, किनभने अहिले रूपन्देहीको कुरा पनि आएको छ, पोखराको कुरा पनि आएको छ।
पहिले 12-13वटा फाइलै बोकेर आएको थियो त गगन थापा हिजो।
ओ हिजो
कतिवटा प्रमाण देखाउँ, हेर्ने हो प्रमाण।
इन्ट्रेस्टिङ भयो। हिजो के इन्ट्रेस्टिङ भयो भने अहिले नेपाली काङ्ग्रेस पुरै प्रमाणसहित आएको छ, प्रमाणसहित आएको छ। र उसले महान्यायाधिवक्तालाई के भन्यो भने तिमी त आस्था, राजनीतिक आस्थाबाटै पुगिने हो, त्यहाँ माथिबाट जे अर्डर आयो त्यही मान्नुपर्ने हो, तिमी त लम्पसारै पर्यौ, लम्पसारै पर्यौ।
म्यानेजर वक्ता
महान्यायाधिवक्तालाई नेपाली काङ्ग्रेसले हिजो भनेको क्लियर कट भन्नुभयो, किनभने यो एकदमै निर्दोष छन्, रवि लामिछानेलाई केही गर्नै पर्दैन भनेर उहाँले ठोकुवा लिनुभयो नि त।
गगन थापाले हिजो भयो। आइजिपीले त्यही भन्यो भने
आइजिपीले पनि त्यही भन्नुभयो, प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो। जबकि अब काङ्ग्रेसको आरोप चाहिँ के छ भने प्रमाण मेटाउनको लागि गृहमन्त्री बनेका हुन् र यिनले प्रमाण मेटाउँछन् भनेर उनीहरूलाई लागेको हुनाले रूपन्देहीपट्टिका केस र प्रहरीले अनुसन्धान गरिराखेका केसका सबै पत्रहरू 13वटा अभियोग पत्रहरू बोकेर आउनु भएको रहेछ। त्यो त मेट्न पाइएन, अब त्यो त त्यहाँ दर्ता पनि भएको छ।
पाइएन।
अब गगन थापा भनेको काङ्ग्रेसको महामन्त्री हो, त्यत्तिकै ती पत्र ल्याएको होइन।
यहाँ अहिले बालबाला संसदीय दलमा सबभन्दा ठुलो पार्टीका महामन्त्री हुनुहुने।
सबैभन्दा ठुलो पार्टी र खासमा मुलुकको प्रधानमन्त्री हुनुपर्ने त नेपाली काङ्ग्रेसले हो नि त।
21 सिटकोले फुर्ती देखाइरहेछ, ऊ 90 सिट लिएर बसिरहेछ।
90 सिट ल्याएर बसिरहेछ, त्यो 90 सिट ल्याउनेले उसले केही भनेको छैन। हामीले होइन, हामीहरूले आरोप लगाएका पनि होइनौँ।
छानबिन कमिटी गठन गर्नु
त्यो छानबिन समितिमा नेपाली एमाले पनि बसोस्, काङ्ग्रेस पनि बसोस्, माओवादी पनि बसोस्, रासोपा पनि बसोस्, राप्रपा पनि बसोस्, हामी पनि बस्छौँ।
होइन, सबैले काङ्ग्रेसलाई दोषी देखाए।
होइन, हामी पनि बस्छौँ र छानबिन मात्रै गरौँ।
हजुर
निर्दोषी भए निर्दोषी त्यो आफूलाई शुद्ध गर्ने मौका हो, तपाईँलाई गोल्डन अपर्च्युनिटी हो। त्यसकारण सफाइ लिनु न भइगयो। 4 वर्ष तपाईँहरूले सत्ता चलाउनु हाम्रो केही हेडेक होइन। तर सहकारी पीडितहरूले उजुरी दिइसके र तपाईँको नाम जोडिसक्यो, प्रमाणसहित लिएर बस्नु भएको छ।
जोडिसक्यो, आइसक्यो प्रमाणसहित।
अनि त्यो छानबिन समिति गठन गर्नै नदिने, गर्दिनँ भन्ने भनेपछि त जनतालाई अब चाहिँ शङ्का भयो, किनभने उहाँको इन्भल्भमेन्ट थिएन र उहाँले क्लिन चिट पाउने सम्भावना भएको भए बनाउन त छानबिन समिति भन्न सक्नु पर्थ्यो उहाँले, होइन?
भनेपछि उसले छानबिन समिति बनाउन नदिनुको मतलब रवि दोषी छन्, त्यसकारण बनाउन नदिएका हुन्।
काहीँ न काहीँ नभएदेखि के आपत्ति थियो? अनि उहाँको भनाइ होइन, उहाँले के भन्नुभयो भने मलाई मात्रै एउटा दोषी देखाएर छानबिन समिति बनाउने हो भने यस्ता दोष गर्ने त हजारौँ हजार हुन्छन्, कतिवटा छानबिन समिति बनाउने भन्ने उहाँको लजिक छ।
समाचार माध्यमहरू त भिडियो
तर नि मलाई लाग्छ यो रवि लामिछानेजीको मात्रै होइन, देशभरिका सबै सहकारी पीडितहरूको बारेमा पनि छानबिन हुनु पर्यो।
तर यो सवालमा सबै तपाईँको अपराधीहरू तानिन्छन् भने, उनी क्लिन छन् भने उनले त छानबिन समिति गठन गर्न दिएर मलाई त गरिस्, अब बाँकी सबैलाई गर भनेर मार्ग प्रशस्त गर्नु पर्ने होइन रविले?
हजुर हजुर हो। अनि उहाँले के भन्नु पर्थ्यो भने मलाई पनि आरोप लाग्यो र अरू पनि धेरै सहकारी पीडित जनताहरू पीडित भए रोएर बसेका छन् र ठगहरू छन्, यी सबैको छानबिन गरौँ। त्यसकारण सहकारीमाथि नियन्त्रण गर्नु पर्यो। लोन प्रवाह गर्दाखेरि धितै छैन अरे उहाँको त, धितो नदिकन ऋण दिएको छ भने त्यो धितो नराखिकन दिनेका पनि पाता कस्नु पर्यो नि, के गरी उठाउँथिस् पैसा तैँले भनेर त्यो दिनेहरूको पाता कस्नु पर्यो। र देशैभरिका यस्ता ठगहरूलाई खोजी खोजी अब जनताले नि, अब सरकारले गरेन भने, किन सरकारले त अब पर्दैन के के भन्छ, अब छानबिन समिति बनाइदिउँ, दोषी देखिएला र पकडा, दोषी देखियो भने राजीनामा देला र पार्टीले उसको पार्टी सरकारबाट टुट्ला, सरकारै गिर्छ। सरकारलाई चाहिँ सरकार आफ्नो सरकार जोगाउनमा ध्यान छ। तर सरकारकै ध्यान चाहिँ के हुनुपर्थ्यो भने सबै सहकारी पीडितहरूलाई निसाफ दिने गरेर एउटा बलियो शक्तिशाली छानबिन समिति बनाएर ठगहरूलाई पक्रिने, पक्रिसकेपछि तिनीहरूको सम्पत्ति सिज गरिदिएर पीडितहरूलाई दिने, त्यो गरिदिएको भए चाहिँ पब्लिक पनि खुसी हुन्थे, रवि लामिछानेजी आफैलाई पनि राम्रो हुन्थ्यो। अब जबसम्म छानबिन समिति बनाउन उहाँले जरुरी छैन भन्नुहुन्छ, अर्थात् बनाउन सरकारले दिँदैन, अर्थात् त्यहाँ भएका सांसदहरूले दिँदैनन् भनेपछि नेपाली काङ्ग्रेस चुप्प लागेर बस्ला जस्तो मलाई लागेन।
लागेन।
र यो कलङ्क उहाँको जीवनभरि लाग्छ। उहाँले त मिसन 84 भन्नुहुन्थ्यो नि,
होइन, म शुद्ध छु, क्लियर छु भने त्यो गठन गर्न दिनलाई के गाह्रो भयो त?
आपत्ति छैन, दिनुपर्ने हो। मलाई अब उहाँले भनिसक्नुभयो गगनजीलाई पनि।
अहिले समाचार माध्यमहरूमा पनि डाक्टर साहब मैले बोली काटेँ हजुरको, अहिले भिडियोसहित उहाँ दोषी भएको प्रमाणसहित दुई चारवटा मिडियाले भिडियोसहित प्रसारण गरिसके।
हजुर हजुर हजुर, उहाँ दोषी हुनुहुन्छ र त डराउनु भएको छ त।
दोषी भएको भिडियोसहित प्रमाण गरिसके होइन, ऊ दोषी होइन भने त्यो दोषी किटानी दोषी गर्ने मिडियाहरूलाई पनि कारवाही हुनु पर्यो।
हो हो, आफै गृहमन्त्री हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई जसले त्यसरी किटानी गरे तिनीहरूलाई कारवाही गर्नु।
आफै गृहमन्त्री हुनुहुन्छ, गरेर देखाउनुहोस्।
तर रूपन्देही लगायतका ठाउँहरूमा पुलिस त प्रोसेसमा, इन्भेस्टिगेसनको प्रोसेसमा छ र उहाँ पनि इन्भेस्टिगेसनको प्रोसेसमा
होइन, सिआइबीकै हातमा ऊ विरुद्ध धेरै प्रमाणहरू फेला पऱ्यो भनेर हिजो मैले एउटा न्युज हेरेको थिएँ।
न्युज मैले पनि हेरेँ। भनेपछि त अब बेटर के हुन्थ्यो, छानबिन समिति बनाऊ, म त्यो बेलासम्म वेट गर्छु र गृहमन्त्रीमा बस्दिनँ भन्नु पर्थ्यो एउटा नैतिकवान मान्छेले।
हजुर, हजुर।
त्यसो गरेको भए रासोपाको इमेज चाहिँ राम्रो हुन्थ्यो। यिनीहरू साँच्चैकै फेयर मान्छे रहेछन्, यिनीहरूले चाहिँ ठगेका रहेन रहेछन्, यस्ता मान्छे खोजेको भनेर। किनभने त्यो पार्टीभित्रका अरूहरूको त राम्रो एक्टिभिटिजहरू देखिन्छ, उनीहरूको एक्सप्रेसनहरू पनि राम्रो छ।
अनि अरूबाट पार्टीलाई खासै खतरा देखिँदैन, तर रविकै नामबाट रासोपा जन्म्यो, रविकै नामबाट रासोपाले 20-21 सिट जित्यो, रविकै नामबाट रासोपा खरानी हुने सम्भावना भयो भन्ने भन्न थाले मान्छेले।
हजुर हजुर, त्यो भन्न चाहिँ धेरैले थाले। अब त के भन्न थाले, अहिले तपाईँ आउनुभन्दा अगाडि म एउटा भर्खर हेर्दै थिएँ मिडियामा, अमेरिकाको उहाँले पासपोर्ट बुझाएको भए तापनि नागरिकता त बुझाएकै रहन्छ, क्यान्सलै भएको रहन्छ। अमेरिकन सिटिजन हो उहाँ अहिले पनि।
अहिले पनि तपाईँलाई अमेरिकाबाटै खबर आएको यो?
भर्खर उहाँसँग 10 वर्ष सँगै काम गर्ने, उहाँ जब सबवेमा काम गर्नुहुन्थ्यो घन्टाको $10 लिएर, उहाँले च्यालेन्ज गर्नुभयो। उहाँले के च्यालेन्ज, 10 वर्ष हामीले सँगै काम गरेको हो, उहाँलाई घन्टाको $10 त्यतिखेर पाउनुहुन्थ्यो, उहाँको आयस्ता भनेको त्यही नै हो। उहाँले भन्दाखेरि त महिनामा लाख डलर कमाउने अमेरिकाको अपर्च्युनिटी छोडेर आएको भन्नुभयो नि। र त्यो इन्टरभ्यू दिने मान्छेले जो उहाँको 10 वर्ष सँगै काम गरेको पार्टनर, उहाँले के भन्नुभयो भने उसको अमेरिकामा $1 लाख त्यसरी पाइँदैन, यदि उसले त्यस्तो कमाएको प्रमाण मलाई दियो भने मेरो सम्पूर्ण सम्पत्ति राज्यलाई दिएर आत्महत्या गर्छु भने त्यो मान्छे झुन्डिन्छु भने, ल ग्यारेन्टीका साथ।
त कति ठुलो फटा कुरा गराएर रहेछ त।
हो, अमेरिकामा त उहाँको त अब
1 लाख तलब भन्ने कसैको पनि हुँदैन अरे त।
उसले भनिसक्यो त अमेरिकामा त्यसरी 1-1 लाख मेरो तलब छोडेर आएको महिनामा 1 लाख रुपियाँ कमाउने तलब छोडेर आएको भन्नु भनेको जाने बित्तिकैको मान्छेले त्यो सम्भव छैन। उनीहरूले अमेरिकामा गएर काम गर्नु पर्यो, सुरु सुरुमा जाँदाखेरि घन्टामा पेलिनु पर्यो, $7 $8 $10 $10 हो। उसले 24 घन्टा काम गर्न सक्ने बलियो रहेछन् रवि लामिछानेजी भने पनि होइन, कति भन्नुहुन्थ्यो त्यो 24 घन्टाको 24 10 गर्दा 240 यस्तै कति मात्रै हो उहाँको इन्कम।
5-6 हजार महिनाको डलर, त्यही त 6-7 हजार
24 घन्टा खट्दा, तर 24 घन्टा खट्न सकिँदैन नि त
खट्दा 12 घन्टा खट्यो भने त त्यही तपाईँको 3 देखि 4 लाख।
होइन। 12 घन्टा काम गरे भने 10 घन्टा काम गर्दा $100 भयो, 12 घन्टा काम गर्दा $120 भयो, $120
हजुर। भनेको 3600 भयो।
3600 भयो, 4-5 हजार भयो नि भनौँ न, ल
5 हजार भयो भने 6 लाख भयो अहिलेको नेपाली।
6 लाख भयो। भनेपछि उहाँले किटानीका साथ उहाँलाई साह्रै रिस उठेछ क्या,
अहिलेको कन्डिसनमा त्यति भयो, त्यतिखेर त 100 पनि थिएन, 100 पनि थिएन।
100 पनि थिएन।
त्यो तपाईँको 4000 भयो भने 4 लाखै हुन्थ्यो भनौँ न।
हजुर हो। अब एउटा त्यो भयो, अब अर्को उहाँले एउटा विदेशी बिहे गरेको छ अरे, त्यसको सन्तानको कुरा पनि आउँछ।
होइन, यो प्रसङ्ग सबैलाई थाहा छ डाक्टर साहब।
अनि अर्को चाहिँ अर्को श्रीमतीपट्टिका छोरीहरू पनि छन् अरे। अब यहाँ धेरै लामो कुरा छ। प्लस क्रेडिट कार्डमा उहाँको त्यो सबै त्यो तिर्नुपर्नेहरू धेरै छ अरे। त्यस र अमेरिकन सिटिजनसिप बुझाउन त्यति सजिलो छैन। उहाँले बुझाएको पासपोर्ट रहेछ। पासपोर्ट र नागरिकता भनेका बेग्लै बेग्लै कुरा हुन्।
अनि कसरी नेपालमा त्यो निशा नभइकन यो नभइकन नागरिकता 24 घन्टाभित्र फेरि अर्को नागरिकता बनायो त्यसले?
अब नेपालमा चाहिँ जसो पनि हुन्छ नि त, पावर हुनु पर्यो, अब पैसा पेल्नु पर्यो।
हामी हिजै छौँ डाक्टर साहब,
शम्भु थापाले भनिसक्नुभयो त न्यायालयमा के हुन्छ भन्ने कुरा।
उनले भनिसकेका छन् हामी हिजोमै छौँ डाक्टर साहब, किनभने गगन थापा लगो लगो निकै बेर कुरले प्रमाणसहित आए, 13वटा त फाइले।
हजुर हजुर, 13वटा प्रमाण छन्, कुन चाहिँ प्रमाण चाहियो भनेका छन्। सभामुखले त्यो प्रमाण माग्न सक्नु पर्थ्यो र त्यो प्रमाणहरू उप छलफल
सत्य हो भने त्यही अनुसार जानु पर्थ्यो, असत्य हो भने गगन थापालाई कारवाही गर्नु पर्थ्यो।
गगन थापालाई कारबाही हुनुपर्थ्यो नि, किनभने संसदै अवरुद्ध भएको छ, भत्ता खाएका छन्।
भत्ता खाएका छन्।
एक दिनमा 10 लाख जति खानु हुँदो रहेछ उहाँहरूले। खानेकुरामा कसैको बिमति हजुर
होइन, काङ्ग्रेसले त गल्ती गर्यो गर्यो, अब काङ्ग्रेस कुनै हालतमा पछि हट्ने खालको कन्डिसन देखिँदैन। अनि तपाईँको संसदलाई म त्यति ठुलो घाटा हुन नदिन होला, लौ छानबिन समिति गठन गर न त भनेर गठन गर्दै हुँदैन रविले चाहिँ।
देखिँदैन, गर्दै हुन्थ्यो त उहाँ।
ल काङ्ग्रेसले पो बुद्धि बिरायो त, रविले चाहिँ के चाहिँ बनायो त त्यसो भए?
हो सुन्नु, अब यहाँ मजा चाहिँ आयो। गगन थापाजीलाई पनि बाख्राको आरोप छ, बाख्रा पालन गर्ने भनेर पैसा ल्याउने, बाख्रा साख्रा केही पनि एउटा यसो ल्याउने, खोर जस्तो बनाउने, खुरुक्क हाल्ने, खुरुक्क लाने, खुरुक्क बुझाउने भनेर केशव स्थापितले सार्वजनिक बाख्रा खोइ बाख्रा अहिले
होइन, आज पनि उसलाई बाख्रै भनेर बोलाउँछन्, तर उनले त छानबिन समिति गठन गर, मलाई जेल हाला भने छ नि त।
हो उनले हिजो सार्वजनिक ठाउँमा, किनभने अहिले संसदमा बोलेको कुरो सम्पूर्ण नेपालीहरूले हेर्न पाउँछन्, उनले हिजो के भने भने मलाई पनि के आरोप लागेको छ, मलाई मेरो उपरमा पनि छानबिन होस्, दोषी भए कारवाही होस्, होइन भने सफाई र यो निमिट्यान्ने होस् भनेर आफ्नो एक्जाम्पल दिए। त त्यस्तो खालको एक्जाम्पल त रवि लामिछानेजीले पनि त दिनु न, के बिग्रियो त? तपाईँमाथि आरोप लागेकै हो, तपाईँले ग्यालेक्सी चलाएकै हो र तपाईँ र जीबी राईको पार्टनरसिप थियो भनेर माला लगाएको, खादा लगाएको, हात मिलाएको, सँगै बसेका
होइन, भगवान रूपी जीबी राईले मलाई यो यो दिनुभयो भनेर वर्णन गरेको भिडियो त राजनीतिमा आउनुभन्दा एक हप्ता अगाडिको भिडियो त अहिले पनि त सुरक्षित छ नि हामीसँग।
छ्यापछ्याप्ती छ। एक अर्को कुरो, रवि लामिछानेजीले नै के भन्नुभएको हो भने आकाशमा गए पनि पतालमा गए पनि जीबी राई पक्रिन्छु भन्नुभएको हो,
सिर्फ भने, गर्न त खोइ गरे त।
मलेसिया पनि म जानुभएको हो भन्नेले चाहिँ के भन्छन् भने मलेसियामा उहाँको जीबी राईसँग भेटघाट भएको पनि छ, सम्पर्कमा हुनुहुन्छ, कहाँ बसेको मलाई थाहा पनि छ, तर पक्रिनुहुन्न भने एकातिर पीडितहरूले आरोप लगाए, अर्कोतिर जीबी राई पक्रिने, अब के भन्न थाल्नुभयो भने
एउटै केसमा जीबी राई अपराधी हुने अनि रविजीले चाहिँ क्लिन चिट पाउने हुन्छ भने
हुँदैन। त्यसकारण जीबी राईलाई उहाँले पक्रिनुपर्छ। उहाँले सक्नुहुन्न भने बरु अर्को सक्ने मान्छे म देखाइदिन्छु, अथवा अधिकार दिनु, 7 दिनमा जीबी राईलाई खडा गरिदिने मान्छे छन् नेपालमा, दुर्गा प्रसाई छन्, उनले ल्याउँछन् पनि, ठाउँै उनले पत्ता लगाइसकेका छन्, कति कस्तो खालको घरमा बस्छन्, कस्तो गाडीमा हिँड्छन्, कहाँ कतिखेर हिँड्छन्, सबै थाहा छ।
छन् छन्, दुर्गा प्रसाई छन् भनिसकेका छन् सार्वजनिक।
तर अहिले आएर हाम्रा गृहमन्त्रीले के भन्न थाल्नुभयो भने होइन, यो जीबी राईलाई पक्रिनु चाहिँ कानुनी जटिलता रहेछ भन्न थाल्नुभयो, अर्थात् पक्रिन्न भन्न थाल्नुभयो,
त्यसकारण रवि लामिछाने गृहमन्त्री भइरह्यो भने उनी विरुद्धको सबै प्रमाण नष्ट गर्छन्।
प्रमाण नष्ट गर्ने र जीबी राईलाई सुरक्षित राख्ने उहाँको काम चाहिँ त्यो होला भन्ने मान्छेलाई शङ्का लाग्न थाल्यो।
त्यसकारण काङ्ग्रेस त्यही त यो हो भने काङ्ग्रेसले उठाएको माग त्यसो भए जायज हो।
काङ्ग्रेसले उठाएको यो माग जायज छ। मैले अघि भने नि, काङ्ग्रेससँग जब समीकरण थियो, जब काङ्ग्रेसपट्टि हुनुहुन्थ्यो, किन अब उहाँ त अपर्च्युनिटी खोज्ने, यता भेट्टायो यता आउने, उता भेट्टायो उता जाने, काङ्ग्रेसले त प्रधानमन्त्री नै मलाई अफर गरेको भन्नुहुन्छ। प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेसले हिजो किन संसदीय छानबिन समिति गठन गर भनेन? मलाई त्यही कुराको खुल्दुली थियो। तर त्यो बेलामा अहिलेको जस्तो धेरै प्रमाण काङ्ग्रेससँग रहेन रहेछ, सुनेको कुरा चाहिँ रहेछ
कसैलाई पनि थाहा थिएन, जुनसुकै सहकारी भयो भने नाम रविजीको मुछेर आउने, जीबी राईको मुछेर आउने, जीबी राईको मुछेपछि रविलाई
होइन। अब अहिले अब हेर्नु, यहाँ कुरो चाहिँ इन्ट्रेस्टिङ भयो। अब यसो हेर्दाखेरि रासोपामा नयाँ नयाँ मान्छे पनि आएका, यङ मान्छे पनि आएका, पढे लेखेका पनि आएका, राम्रो कामको थालनी पनि गरेका छन् क्या। गर्नेहरूलाई हामीले गरौँ भनौँ।
अनि विद्रोह त रासोपा पनि हुन थाल्यो डाक्टर साहब।
हजुर
रासोपाको केन्द्रीय नेताले हिजो रवि लामिछानेको सबै भार पार्टीले बोक्न सक्दैन भनेर भने
हजुर, त्यो भनेर त्यो भन्नु स्वाभाविक पनि हो। यदि रवि लामिछानेजीको सबै भार रासोपाले बोक्ने हो र छानबिन समितिको गठन गर्नु जरुरी छैन भन्ने नै उहाँहरूको अडान हो भने यो मुलुक नेपालभरिका सम्पूर्ण मतदाताहरू जो सहकारीबाट पीडित छन् तिनीहरूको एक मत पनि रासोपालाई जाँदैन। त्यति मात्रै होइन, अब अरू पक्रिन्छु भन्ने मान्छेहरूलाई पनि पक्रिएको जस्तो देखिएन।
त्यो त हजुर
सुरु सुरुमा चाहिँ एकदम राम्रो गर्नुभयो, पूर्व उपराष्ट्रपतिको छोरालाई पनि झ्याप्पै समात्नुभयो, महराजीलाई पनि झ्याप्पै समात्नुभयो। सुन्दैछु बाल मन्दिरका ती सक्नेहरू, हुन त अब गणेशमानजी जस्तो लौह पुरुष एउटा चाहिँ प्रधानमन्त्रीको पोस्ट प्रधानमन्त्रीको पोस्टसम्म ठुक्र्याउने उहाँहरू, अब उहाँका छोरा छोरीहरूको चाहिँ कर्तुतहरू अब के के छन् यी पनि आउँदैछन् र पकडा पुर्जी जारी भयो भन्ने पनि सुनिँदैछ।
उनकै छोरीहरू छोराहरूको होइन, बाल मन्दिर पनि तपाईँको काङ्ग्रेसलाई तलाउनलाई बाल मन्दिर झिकेको भन्छ नि रविले अहिले, किनकि बाल मन्दिरको जग्गा प्रकरणमा 99% काङ्ग्रेसीहरू मात्रै छन् अरे क्या।
होइन होला न, अब गणेशमानजीको
अनि काङ्ग्रेसले यसरी पेलिराख्दाखेरि त्यो त्यो बाल मन्दिरको फाइल चाहिँ हतपत खोलेको हो भन्छन् मान्छेहरू।
होइन, त्यसै गरेर अरू फाइल पनि खोल्नु न त, अरू फाइल पनि खोल्नु, अझै पनि केही बिग्रिएको छैन। छानबिन समिति बनाउन दिनु, काङ्ग्रेसले के भनेको छ, तपाईँले त्यो बनाउन दिनु, तपाईँ नै बस्नु न त्यहाँ, तपाईँहरू नै बस्नु, काङ्ग्रेस पनि बस्छ, एमाले बस्छ, सबै पार्टी बसौँ, दोषी हो कि होइन भनेर हेरौँ। दोषी देखिनु भएन भने भइगयो, तपाईँलाई त झन् राम्रो भयो, त गोल्डन अपर्च्युनिटी हो भनिरहेछ त काङ्ग्रेसले।
त्यही त।
त्यो भन्दाखेरि त ए ल हुन्छ हुन्छ भन्न सक्नु भएन भने
अब नेपाली जनताको नजरमा काङ्ग्रेस पार्टीले सबैभन्दा लामो भ्रष्टाचार गर्यो, देश बिगारो भन्ने, त्यसकारणले त्यो भ्रष्ट पार्टीले वा त्यसका नेताहरूले छानबिन गर भनेर भन्दाखेरि पनि राम्रै काम भन्दा पनि नेपाली जनताले चाहिँ रविलाई नै साथ दिएको देखिन्छ क्या फेरि यसमा।
हजुर रविलाई साथ दिएको अहिले धेरै उहाँको ग्राफ घटिसक्यो।
त्यही त सहकारी मुद्दाले अघि तपाईँले भोटको कुरा गर्नुभयो थियो डाक्टर साहब,
हजुर, एकजना मतदाताले पनि रासोपालाई सहकारी पीडितहरूले मत हाल्दैनन्।
इलाममा त्यही भयो। त्यसो भए
इलाममा पनि त्यही भएर त्यही हुनेवाला छ अब, किनभने अस्ति जुन मङ्सिर 4
भनेपछि रविले यो हट त्यागेनन् भने समग्रमा रासोपा अब मिटीमा मिले।
रासोपालाई नै रासोपाले यसमा चाहिँ सिरियस भएन भने अहिले त केही बिग्रेको छैन।
हजुर
एकजना रवि लामिछानेको छानबिन बनाउनु भेटिएन भने सकिहाल्यो, अनि उहाँले क्लिन चिट पाउनु भयो भने उहाँलाई पनि देशभरि हिँड्न सजिलो पनि भयो। र अरू सरकारी ठगहरू छन् नि साँच्चीकै खाएर भाग्ने, जीवी राई जस्ता खालकाहरू छन् नि अरू पनि, सहकारी खोल्ने, चार तले घर बनाइहाल्ने, 4 करोडको गाडी किनिहाल्ने, जनतालाई रुवाउने हो।
हजुर, धेरै छन्, धेरै। उनीहरूलाई पनि कारबाही हुने भयो।
उनीहरूलाई कारवाही गर्नु न त, जीवी राईलाई पनि कारवाही गर्नु, आफ्नो पनि छानबिन समिति
त्यसो त कहाँ गर्छन् र, चक्लेट खुवाएर तपाईँको अनसन चाहिँ तोडाउँछन्, काम चाहिँ केही गरिरहेको छैनन्।
अब त्यस्तो भयो भने त यो पार्टी त्यही पार्टीले बुझ्ने कुरा हो।
एउटा न्युजमा हिजो हेरेको थिएँ, ठुलो माछा समाउने भनेको थिएँ, ऐना हेरेको थिएँ, आफैलाई ठुलो माछा देखेर रविले।
हजुर, अब मैले पनि हेरेको थिएँ त्यो। यसो हेर्दाखेरि अब एउटा मात्रै सहकारीको कुरा आएन, धेरैतिरका सहकारीका कुरा पनि आए धेरै। अनि फेरि के आयो, प्रमाणसहित, यो कुरो चाहिँ प्रमाणसहित आएको, बिना धितो, बिना एउटा हुनुपर्छ नि सहकारीको नियम, त्यो केही पालनै नगरिकन उहाँको खातामा पैसा गएको छ र पुलिसले खोजी नीति गर्दैछ भनेर
मैले सिआइबीले प्रमाणै सबै राखिसक्यो भनेर एउटा न्युज मैले हेरेको थिएँ।
हो। अब काङ्ग्रेसलाई के डर छ भने एकपिकी मागेर सुरक्षित राख्नु पर्यो, होइन भने त्यो डढाइदेलान् कि प्रमाण नष्ट गरिदेलान् कि भन्ने काङ्ग्रेसलाई शङ्का छ।
प्रहरीले त्यसो गर्दैन रहेछ डाक्टर साहब, जतिसुकै पुरानो केसहरू भयो भने पनि तपाईँको ठगेको 100 वर्ष, 50 वर्ष, 60 वर्ष भयो भने पनि बाँसबारी जुत्ता कारखानाको जग्गाको लागि त आज विनोद चौधरीहरू कहाँ पुगे हेर्नुहोस् त।
हजुर, कहाँ पुग्यो?
पक्राउ चाहिँ परेनन् तर जग्गा त फिर्ता गरे नि।
जग्गा फेरि हो, त्यस कारण हो
अब बाल मन्दिर पनि लगभग 50 वर्ष पुरानो हो नि त, यिनीहरूले काङ्ग्रेसहरूले हटेका रहेछन्,
करिब 30 वर्ष त गणेश मान्छेको छोरी नै त्यसको अध्यक्ष।
अध्यक्ष रहेछन्।
अनि के गरिदिरहेछिन् भने वर्षको 90 लाखमा लिजमा लिएको रहेछ, अनि अहिले उनले चाहिँ फेरि वर्षको 60 लाखमा 5 रोपनी अर्को जग्गा अर्कोतिर दिएर नि 43 वर्षका लागि दिन्छन्। ऊ बाँच्छिन् बाँच्दिनन्, कहिलेसम्म बाँच्छिन् टुङ्गो छैन, बाँचिरहन् होइन। तर अब त्यो सबै ती सबैहरूको र त्यस्तो गरेर सरकारी जग्गा खानेहरू यो सबैको जग्गा पनि ल्याउनु पर्यो। र विशेष गरी यो सहकारीका ठगहरू, केही केही ठगहरू म पनि चिन्छु, यसो हेर्दा सुकुल गुन्डा जस्ता हुन्छन्, राम्रो घडी लाउने, राम्रो औँठी लाउने, राम्रो गाडीमा हिँड्ने, लुगा सुटेड बुटेड भएर हिँड्ने, पर्फ्युम दलेर हिँड्ने। अब यसो हेर्दाखेरि त यसले त बिगार्दैन होला जस्तो भ्रम पार्ने, बोल्न सिपालु।
रवि लामिछानेको नि डाक्टर साहब, उनीमाथिको यो यति धेरै आरोपहरू, उनी नै गृहमन्त्री, यसको प्रत्यक्ष फाइदा चाहिँ अर्को राष्ट्रघातीहरूले, अर्को देशद्रोहीहरू, अर्को भ्रष्टाचारीहरूले लिइरहेछन् है।
हजुर हजुर,
काङ्ग्रेस
लिइरहेछन् नि, त्यसकारण त उहाँ गृहमन्त्री अहिले अब
जस्तो पार्टीले रवि लामिछानेमाथि आरोप लगाइरहेछ, हेर्नुहोस् त कस्तो विडम्बना यो देशको।
विडम्बना भयो नि। अब तिनै काङ्ग्रेस एमालेहरू यिनीहरू माओवादीहरू पुराना दलबाट भएन, नयाँ मान्छे ल्याउँ, एजुकेटेड मान्छे ल्याउँ, भ्रष्टाचार नगर्ने मान्छे ल्याउँ भनेर मङ्सिर 4 मा विकल्पको रूपमा मत हालेको हो र जनताले अपेक्षा गरे अनुरूप राम्रो काम गर्दै जानुभएको भए र यस्तो केस नउठिदिएको भए सुन्दर भविष्य थियो रासोपाको।
कसरी गर्नुहुन्छ तपाईँ कसरी गर्नुहुन्छ? सर्वत्र अप्ठ्यारोमा हुनुहुन्छ, कहीँ केही गर्न सक्ने कन्डिसनै छैन तपाईँको।
अब चाहिँ अब त केही नै गर्न सक्नुहुन्न।
तपाईँ आफैबाट तपाईँकै भनाइअनुसार नेपालको नागरिकै होइन भन्नुहुन्छ तपाईँ अहिले पनि।
हो, मैले भर्खरै तपाईँलाई त्यो च्यानलको रिफरेन्स म दिन्छु, मसँग छ, मेरो फेसबुकमा पनि छ, मैले हेर्दै थिएँ, युट्युबमा पनि छ।
हजुर,
10 वर्षसँगै काम गरेको मान्छे हो। उहाँको इन्कम भनेको घन्टाको $10 उहाँले घन्टा हानेको हो।
12 घन्टा काम गर्दाखेरि दिनमा $120 कमाएको हो, तर त्यो $120 भाडा तिर्नु पर्यो, खानु पर्यो, धेरै कुरा छन्, त्यो सबै पैसा बच्ने होइन।
होइन, उहाँ त हरिकङ्गालै भएर नेपाल आएको रहेछ नि। त्यसो भए
हरिकङ्गाल भएर क्रेडिट कार्डका 4-5वटा ब्याङ्कको क्रेडिट कार्डको उहाँ अप्ठ्यारो अपचलन छ र नागरिकता बुझाएको छैन अरे, पासपोर्ट मात्रै बुझाएको रहेछ।
अपचलनको कुरा छन्, 9वटाको कुरा छ, त्यसमा अझै पनि कतिवटाको
त्यसकारण उहाँ अहिले पनि अमेरिकन नागरिक हो। भले नेपालमा दुईटा नागरिकता भएका त अरू पनि छन्, अरूलाई पनि त केस कहाँ पर्यो र। अहिले कुन चाहिँ यो कैलाश सिरुवा भन्ने मुलुक त अब सरकार त खासमा नेपालको सरकार त उहाँ हुनुहुँदो रहेछ।
होइन। आफू अप्ठ्यारोमा परेको कारणले आज कैलाश सिरुवा विरुद्ध यति धेरै प्रमाणहरू जुटिराख्दाखेरि पनि उनले कारवाही गर्न सकेका छैनन्।
होइन, कारवाही गर्न त कैलाश सिरुवालाई कारवाही गर्न त गाह्रो नै छ, किनभने कैलाश सिरुवा भनेको चाहिँ अब नेपालमा एउटा राखिएको अब एउटा सर्टेन काम गर्न सर्टेन पैसा दिएर सर्टेन उद्देश्य,
तपाईँ इमान्दार भएको भए त गाह्रो छैन नि डाक्टर साहब। तपाईँ
अनि अब उहाँको त झन् तिनवटा अरे
नागरिकता
नागरिकता, उताको यताको कताका नागरिकता, अनि फेरि त्यो नागरिकतामा न डेट छ न सिग्नेचर छ, एकातिर गयो अर्को नम्बर, अर्कातिर
न सिग्नेचर छ। यो कुरो बाहिर आइसक्यो, त्यही पनि गृहमन्त्री छन् तर कारवाही गर्न सकिरहेको छैनन्।
सप्रमाण आएको छ। गृहमन्त्रीले डबल नागरिकता भएको मान्छेलाई झरापै पार्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो नि, तर उहाँले सक्नुहुन्न, किनभने उहाँ आफैसँग पनि दुईवटा अहिले पनि छन्।
पर्थ्यो नागरिकता,
मैले भर्खर हेरेको, मैले ब्लेम गरेको होइन।
आफै फस्छु भनेर कैलाश सिरुवासँग पनि रवि लामिछाने ब्याक सरे,
र अरू पनि डबल नागरिकता भएकाहरूलाई केही गर्न सक्नुहुन्न। एक अर्को कुरो, कुनै पनि सहकारीका ठगहरूलाई उहाँले पक्रिन सक्नुहुन्न र कारण उहाँ आफू जोडिएको छ, आफूले छानबिन समिति बनाउन दिएको छैन।
कारण आफै
र के भनिन्छ भने म एकजनाको लागि किन बनाउनु पर्यो, त्यसरी बनाउँदै जाने, आरोपको आधारमा बनाउँदै जाने हो भने कतिवटा छानबिन समिति बनाउने भनेर उम्किन पाइँदैन, किनभने उहाँ इन्भल्भ भएको प्रमाण गगन थापाका हातमा छ, अरूका हातमा पनि छ, अरू मिडियामा पनि आइसक्यो।
अरू मिडिया पनि आइसक्यो नि।
भनेपछि अब बेटर के हुन्छ, संसदीय छानबिन समिति बनाउन दिने, प्रमाणित भयो सजायको भागीदारी हुने, प्रमाणित भएन निश्चिन्त 4 वर्ष चलाउने गगन थापाले भनिसक्नुभयो। भले यो 4 वर्ष जाँदैन, किनभने अहिले नै यो बजेटभन्दा अगाडि नै यो समीकरण चेन्ज हुने सम्भावना म देख्दैछु।
अनि एमाले पनि अहिले पछिल्लो अवस्थामा हिजो डिफेन्स गरेको थियो रासोपाको रवि लामिछानेको।
अब गर्दैन।
इलाम र तपाईँको त्यहाँ दुई ठाउँ जित्ने बित्तिकै सबैभन्दा बढी उसको पेलाइमा अहिले रवि लामिछाने छन्।
होइन, यसो छ नि त, एमाले भनेको देशैभरि अब एउटा आफ्नो सङ्गठन पुर्याएको पार्टी हो, अनि उसँग चाहिँ देशभरि सङ्गठन पनि छ।
हजुर
राजनीतिक अनुभव, यात्राको अनुभव, कसरी चाहिँ राजनीति गर्नुपर्छ भन्ने कुराको लामो इतिहास छ। हेर्नुहोस्, अब रवि लामिछानेजी त मिडियामा हुनुहुन्थ्यो, यसो विचार गर्नुभयो, राम्रो बोलेकै छु, जनताले पत्याइहाल्छन् र दल विशेषसँग विरक्तिएका छन् जनमत भन्ने कुरा बालेन्द्र शाहले जब गठबन्धनलाई हराउनु भयो नि, गठबन्धनलाई हराउँदै बालेन्द्र शाहले जब काठमाडौँ महानगरपालिकामा मेयर जित्नुभयो, उहाँले यसो विचार गर्नुभयो, म बोल्न सिपालु छँदैछु, संसारले चिनेकै छ, अब मैले नि पार्टी खोलेर मजाले भाषण गर्दै हिँडेँ भने त म त आउँछ भन्ने उहाँको क्यालकुलेसन थियो।
हजुर। होइन, बालेन शाह महानगरको मेयरै भइरहेका छन्, यिनले अहिले भर्खर पार्टी खोल्ने कन्डिसन छैन।
हजुर हजुर
अब मैले ढिलो गरेँ भने म कहिले उदाउँदिनँ।
हजुर
बालेन र हर्कहरूको नाम बेचेर स्वतन्त्रको नामबाट म राजनीति गर्छु, म आफै पनि चर्चित छु, दुई चारजना राम्रो मान्छेहरू ल्याउँछु र नेपालको दोस्रो तेस्रो चौथो पाँचौँ शक्ति हुन्छु भनेरै राजनीतिमा आएको हुन्।
हजुर आए पनि जनताको अरू पार्टीसँगको वितृष्णा थियो, यिनीहरूले चाहिँ गर्ला, नयाँ मान्छे आए, पढे लेखेका मान्छे आए, अब हुन्छ होला भनेर जनताले विश्वास गरे दिए। र यो लफडा नचलिदिएको भए र रासोपाले देशभरि नै सङ्गठन बनाउँदै उदाहरणीय काम गर्दै गरेको भए सुन्दर भविष्य त थियो उनीहरूको।
कसरी गर्ने? सर्वत्र अप्ठ्यारोमा तपाईँ हुनुहुन्छ, गैर नागरिक तपाईँ हुनुहुन्छ, दुईवटा पासपोर्ट तपाईँसँग छ, सहकारी सबै तपाईँले ठग्नु भएको छ, अनि
अब हजुर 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 छानबिन गर्न दिन्न, गृहमन्त्री आफै छु, प्रधानमन्त्रीले साथ दिएकै छ, प्रहरीले साथ दिएकै छ।
छानबिन गर्न दिनुहुन्न, अनि प्रमाणसहितको भ्रष्टाचार, प्रमाणसहितको अडियो भिडियो आउँदाखेरि आफै हटाउनुहुन्छ, त्यसको निष्पक्ष छानबिन गराइदिनुहुन्न।
हजुर हजुर
कैलाश सिरुवा जस्तो एउटा त्यति ठुलो तपाईँको सेटिङ गर्दो रहेछन्, त्यस्तो मौका आउँदा आउँदै जो आफ्नो प्रधान शत्रुको रूपमा थिए होइन त, 12 भाइ प्रधान शत्रु नि जे
हजुर हजुर 12 भाइ मध्येका एक 12 भाइ मध्येका सबैभन्दा जेठा भाइ।
अहिले पो गगन थापासँग यिनी जुझ्न थाले त, नभए त यिनको लडाइँ नै कान्तिपुरसँग देखिन्थ्यो नि कैलाश सिरोहीसँग।
हजुर हो हो हो
अब ऊ विरुद्धको यति धेरै प्रमाण आउँदाखेरि तै चुप मै चुप छन्।
हो
अनि यिनले अब आगामी दिनमा कसलाई चाहिँ कारवाही गर्न सक्लान् क्या डाक्टर साहब?
सक्दैन, कसैलाई पनि सक्दैन। त्यो भएका ती त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जति परे नि, आखिरी महाराजी गइहाल्नुभयो, अरू पनि बिरामी छन् भन्दै छोडिदिए हुन्छ, अब केही गर्नु पर्दैन।
हजुर।
किन मुखे मुखे मान्छेलाई पक्रिनु भएन? आन्जु मन्जुलाई, आर्जु मन्जुलाई छुन सक्नुहुन्न। आर्जु मन्जु देख्नुभयो भने उहाँ गडुरले साप देख्दाखेरि त्यो साप त्यत्तिकै लत्रकै पर्छ अरे। आर्जु मन्जुको छाया पऱ्यो भने लत्रकै परिहाल्नु हुँदो हो।
प्रचण्ड केपीसँग लम्बसार परिहाले।
के लम्पसार त पर्नै पर्यो नि, अब केपीसँग नपरौँ सरकारमा बस्न पाइएन, अब प्रचण्डज्यूसँग न, त्यही प्रचण्डलाई नै चितवनबाट प्रचण्डको भन्दा बढी पपुलारिटी भइसकेको थियो एकचोटि, र प्रचण्डजीले चितवन छोडेर गोर्खा पुग्नु पर्यो। अब रवि लामिछाने चितवन त के यो मुलुकको जुनसुकै जिल्लामा जानुभयो भने पनि यो उहाँमाथि लागेका केही केही आरोपहरूमा जबसम्म सफाइ
अनि इलाममै तपाईँको जवाफ दिन नसकेर कति ठाउँ भागे नि, जनताले सोधि त हाले, भागेर जवाफै दिन नसकेर म म म म पछि बोल्छु भन्दै हिँडेको भिडियोहरू नै सार्वजनिक छन्।
होइन, उहाँले सरकारमा जानुभन्दा अगाडि बोलेको, संसदमा बोलेको रेकर्ड पनि छ। धेरै चर्का कुरा गर्नुहुन्थ्यो। अब चाहिँ यसले गर्ने भयो, यसले चाहिँ सरकार भेट्टायो भने चाहिँ पक्रेला भन्ने हामीलाई लागेको थियो। स्वाट्ट सरकारमा पुगिसकेपछि त अर्कै छ भोइस, पुरै भोइसै अर्कै। हिजो बाघ हुनुहुन्थ्यो भने यता त बिरालो होइन मुसो पो हुनुभएको रहेछ त सरकारमा गइसकेपछि। अनि हामी चाहिँ के अपेक्षा गर्छौँ भने अब भ्रष्टाचारीहरू पकडा पर्लान्, नक्कली भुटानी शरणार्थीका अरू अपराधीहरू पकडा पर्लान्, सुन तस्करहरू पकडा पर्लान्, सहकारीका ठगहरू पकडा पर्लान् भन्ने आश गरेर बस्यौँ भने गलत हुन्छ।
रवि लामिछानेप्रति जुन आशा भरोसा र विश्वास साथ जनताहरू एउटा उत्साहित थिए होइन, राजसभाप्रति रवि लामिछानेप्रति राखौँ न, तर उनी विरुद्धको एक एक प्रमाणहरूले कुनै पनि मुद्दामा रवि नै मुछेको आउने र आफ्नो बचाउ राजनीतिमा आएदेखि आफ्नो बचाउमै सीमित हुने, कुनै काम गर्न नसक्ने वातावरण देखेर निराश भए जनताहरू नयाँ शक्तिसँग पनि।
रासोपाप्रति नै थिए। अब रासोपा भन्नु नि रवि लामिछाने हो। यो शक्तिसँग र उहाँसँग चाहिँ निराश भए। तर त्यही पार्टीभित्र पनि के सुनिन्छ भने रवि लामिछानेजीलाई लागेका सबै मुद्दाहरू रासोपाले त्यो भारी बोक्न सक्दैन र बोक्दैन भन्ने पनि छन् नि त। त्यसकारण त्यतापट्टि गए भने केही मन्त्रीहरू
भनेपछि अन्ततगत आफ्नै पार्टीभित्र विद्रोह हुन्छ, रविलाई पार्टीभित्रबाट पनि निकाल्न सक्ने सम्भावना भएर आउँछ। यसै गरी लम्बे भने 2-4 महिना।
यदि होइन रवि लामिछानेजीसँगै हामी पनि सती जान्छौँ, उहाँलाई लागेका मुद्दा हुन्, उहाँले नै बनाएको पार्टी हो, उहाँलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि उहाँसँगै सती जान्छौँ भनेर सोध्छन् भने 0 सिट हुन्छ 84मा इलेक्सन भयो भने।
हेर्नुहोस् न, हिजोको उसमा संसदमा बोल्न नपाएपछि बाहिर पत्रकारको जिज्ञासामा रविले के भने भने ल ठिक छ, म विरुद्धको प्रमाण आयो भने म राजनीति जीवनबाट सन्यास लिन्छु, प्रमाण आएन भने गगनले सन्यास लिनुहुन्छ भनेर प्रश्न सोधे।
हजुर हजुर हजुर
त्यही प्रतिक्रिया गगनलाई सोद्धा गगनले म पनि ओके भने।
हो
तर अहिले समाचार माध्यममा आएका आधिकारिक समाचारहरू हेर्दाखेरि रवि लामिछाने दोषी भएको प्रमाणसहित भिडियोहरू सार्वजनिक भएको छ।
भए र गगन थापासँग सबै प्रमाण छन् र प्रमाण गर्न सकिन भने राजीनामा सन्यास लिन्छु भनेर गगन थापाले पनि भनेको हो। जबकि काङ्ग्रेसभित्रबाट फ्युचर प्राइम मिनिस्टरको रूपमा पनि गगन थापालाई हेरिने गर्छ, होइन, हेरिने गर्छ। त्यसकारण म त के भन्छु भने नि, ल भइगयो संसद अवरुद्ध भयो, संसदमा बोल्न दिएन अरे। संसदमा बोलेको कुरो पनि नेपाली जनताले हेर्ने हुन्। तपाईँले थपक्क नै बाहिर मिडिया बोलाउनु, तपाईँ सञ्चार जगतको मान्छे हुँदै हो, त्यही मिडियामा चाहिँ भन्नु न त तपाईँले के भन्न खोजेको थियो, तपाईँले गगन थापालाई के चाहिँ भन्न खोज्नु भएको थियो?
हो।
तपाईँले 9 मिनट 56 सेकेन्डमा काङ्ग्रेसलाई बेहोस पारिदिन्छु, मूर्छा पारिदिन्छु भन्न खोज्नु भएको थियो। सदनमा बोल्न दिएनन् भने सदनभन्दा पनि ठुलो भनेको जनता, जनतासँग कुरो पुर्याउने भनेको अहिलेको मिडिया।
100वटा मिडिया ल्याएर मलाई म यो कुरो भन्न चाहन्थेँ भनेर
उहाँले ल्याउनै परेन, म पत्रकार सम्मेलन गर्छु, म अब यो पर्दाफास गर्छु भने 100 होइन 500वटा मिडिया आउँछन् उनको त।
हो 500वटा मिडिया आउँछन् भने संसारभरि कुरो पुग्यो, सदनमा नबोलेको बोल्न नपाएको भन्दा यो चाहिँ 1000 गुणा पावरफुल हुन्छ।
यो चाहिँ किन नगरेको त यिनले?
हो त्यो गर्नु नि भनेको, सदनमा बोल्न दिएनन्, अवरुद्ध भयो भने
यी सारा कुराले गगन विरुद्ध नै प्रमाणहरू छन् भन्ने देखाउँछ।
देखायो नि त। उहाँले बाहिर मिडियामा मिट the press गर्न सक्नु पर्दैन। मिट the press गरेर 9 मिनट 56 सेकेन्ड अथवा 10 मिनट भनौँ न, 4 सेकेन्ड छोडिदिउँ, 10 सेकेन्ड बोल्नु, 500वटा मिडियाको अगाडि बोल्नु र काङ्ग्रेसलाई कहिल्यै उठ्न नसक्ने गरेर बेहोस पार्नु त ल, तपाईँले भनेको त्यही हो, लो गर्नु त।
हजुर, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।